हेलो सबैजनालाई गुड इभिनिङ, नमस्कार। म विराज एक्सेप्ट। अहिले हामी लेटाङ 4 र लेटाङ 3 को सङ्गममा मिलनचोक स्थित चाहिँ नै राज्यले निरङ्कुशता व्यवहार गरेर जुन युवाहरूको बर्बरता हत्या गरेको छ, उहाँहरूको चाहिँ नि श्रद्धाञ्जलीको लागि उहाँहरूको शहादत एउटा चाहिँ नि देशप्रति उहाँले प्राप्त गर्नुभएको वीरगतिको निम्ति हामी दीप प्रज्वलन कार्यक्रम गर्न यहाँनिर समाजसेवीहरू, स्वतन्त्र नागरिक समाजका प्रतिनिधिहरू, शुभचिन्तकहरू, श्रमदाताहरू, केही चाहिँ नि लेटाङ निवासीहरू हामी यसरी चाहिँ नि सहभागी भएका छौँ र यहाँनिर तयारी हुँदैछ। हामी साँच्चै नै जेनजी टिमलाई धेरै धन्यवाद भन्न चाहन्छौँ जसले देशको एउटा चाहिँ नि ठुलो पाठ छेडेको छ।
दाजुभाइ तथा दिदीबहिनीहरू, यतिखेर जेनजी पुस्ताका महान वीर शहीदहरू अध्यक्षज्यूको
हजुर हजुर,
तपाईँहरूको पार्टी पनि होला, हाम्रो अलग्गै छौँ, हामी अलग्गै गर्दैछौँ ल।
पनि गर्दै हुन्छ। त्यसै गरी सामाजिक अभियन्ता सञ्जीव तामाङज्यूलाई पनि दीप प्रज्वलन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अलग्गै हामी गर्नुपर्छ, किनभने तपाईँहरूको र हाम्रोमा अलिक मिल्दैन।
त्यसै गरी स्वतन्त्र नागरिक समाजका
हाम्रो पार्टी होइन, हाम्रो स्वतन्त्र नागरिक समाज हो।
स्वतन्त्र नागरिक हामी चाहिँ अब अलग छ नि त, थाहै छ होइन।
हजुर, ए हुन्छ हुन्छ।
सुब्बाज्यूलाई पनि दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरू दीप प्रज्वलन गरेर हाम्रा महान वीर शहीदहरूप्रति समवेदनाका लागि दीप प्रज्वलनमा सहयोग भइदिनु हुन अनुरोध।
दीप प्रज्वलन कार्यक्रममा हामी यो साँझ अप्रत्याशित तरिकाले धेरै सोचेभन्दा धेरै हामी भेला भएका छौँ।
म सामाजिक अभियन्ता सञ्जीव तामाङज्यूलाई श्रद्धाञ्जलीका लागि थोरै श्रद्धाञ्जली मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यहाँ हामी स्थानीय हाम्रो नागरिक, हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। स्वतःस्फूर्त हामी स्वतन्त्र नागरिक समाजका पदाधिकारीहरूले यो कार्यक्रम गर्दै गर्दाखेरि हामीले यहाँ आइसके पछाडि हामीले आह्वान गरेका छौँ।
सामाजिक अभियन्ता सञ्जीव तामाङज्यूले वीर शहीदहरूप्रति उहाँहरूको परिवारप्रति
धेरैजना सयौँको सङ्ख्यामा चाहिँ यो दीप प्रज्वलन कार्यक्रममा आउनु भएको छ र हामीले सोचेभन्दा यो बढी सकारात्मक, बढी चाहिँ नि हौसलापूर्ण भएको छ, उल्लेखनीय चाहिँ उपस्थिति रहेको छ र चाहिँ नि हामी तमाम शहीद युवाहरूलाई चाहिँ नि सम्मानस्वरूप उहाँहरूको चिर आयुको, उहाँहरूको चाहिँ नि आत्मा शान्तिको लागि हामीले यो एउटा चाहिँ नि लेठाङ 4 र 5 को सङ्गम यो मिलन चौक स्थित चाहिँ दीप प्रज्वलन कार्यक्रम गरिरहेका छौँ।
समवेदना केही क्षणको दुःखद एउटा चाहिँ मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु।
हामी सल्युट गर्छौँ युवाहरूलाई जसले परिवर्तनको लागि आवाज बोलेको छ, स्वतन्त्र नागरिक समाजले त्यसमा समर्थन गरेको छ र छुट्टै चाहिँ नि प्रदर्शन पनि गरेको छ, शान्तिपूर्ण र्याली समापन गरेको छ र साँझमा हामीले यो दीप प्रज्वलन कार्यक्रम पनि गर्दैछौँ। यहाँहरू सबैजनाको चाहिँ नि साथ सहयोगको लागि हामी धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो वीर शहीदहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
कामना उहाँको योगदानलाई हामी कदर गर्दै उहाँको आत्माको शान्तिको कामना स्वरूप यो कार्यक्रम हामीले तय गरेका हौँ। अब हामी उहाँलाई समर्पण गर्दै नयाँ नेपाल बनोस् जनता कुरा जोड्न चाहेँ मैले। हामी सदैव देश को माया गर्नु सक्नुपर्छ, ताकि देश बन्यो भने हामी रहन्छौँ, देश रह्यो भने नेपाली रहन्छौँ, देशै रहेन भने हामी रहँदैनौँ। ताकि हामीले भर्खरै मात्रै हाम्रो देशको परिस्थिति जुन स्थितिमा थियो त्यसलाई नष्ट गरेर एउटा नयाँ नेतृत्वको अब खोजीमा छौँ। त्यो खोजीहरू पक्कै पनि राम्रो हुनेछ र नयाँ नेतृत्व आउनेछ र नयाँ नेतृत्वको जुन जनताले महसुस गर्न पाउनेछन् भन्ने हामीले आशा गरेका छौँ।
101 कता हो खोइ देखिँदैन छैन।
हुन्छ, यो हाम्रो जति पनि जेनजीले गरेको योगदान।
अमर रहोस्, अमर रहोस्, अमर रहोस्।
वीर शहीद जय जेनजी, जय स्वतन्त्र, जय सर्वदान, जय सर्वदान।
जय जेनजी, जय स्वतन्त्र, जय श्रमदान, जय श्रमदान, जय देश।
हुन्छ, मैले थोरै आवाजहरू निरन्तर